राजालाई तान्ने उचाल्ने राजा विष्णुको अवतार भगवान होइन, तान्ने उचाल्ने पछार्ने के दुर्गा प्रसाईले उचालेर राख्ने हो राजा? समयले राख्छ, दुर्गा प्रसाईले होइन। डोनाल्ड ट्रम्पसँग चाहिँ कुरा हुन्छ भन्नुभयो। म भगवानहरूसँग कनेक्टेड भएको अलौकिक शक्ति प्राप्त भएको मान्छे सिधै भइहाल्छ नि, ध्यानबाट देख्छु, मनबाट देख्छु, सपनामा देख्छु, ऊर्जाबाट देख्छु। अब मलाई जसले जति बुझेको छ त्यसलाई मैले त्यही नै भन्ने हो। अरू
मैले हो 1 2 3 हुँदैन एमसीसी भनेकै हो। मैले पास भएको होइन, यो सुन्नु कुरो व्याख्यात्मक ढङ्गले परियोजना चाहिँ एमसीसी पास गरेको छ।
आफ्नै देशमा पढ्ने नि, किन जाने अर्काको देशमा? आफ्नै देशमा हस्पिटलहरू छन्, नर्सिङ यहीँ पढ्ने, प्र्याक्टिकल पढाइ यहीँ हुन्छ। खै मेरा आउने जानेहरू यहीँ कम्प्युटर साइन्स पढ्छु भन्छन्, यहीँ के टेक्नोलोजी पढ्छु भन्छन्।
त्यो चिज व्याख्यात्मक भनेको कुरो बुझिहाल्नुभयो होला। अब यहाँनिर त एमसीसी को पो कुरो मैले पास हुँदैन भने हो त, यहाँ त बङ्गाई टिङ्गाई चार पाँचवटा कुरालाई अदर बदर गरेर कसैले एक्जाम दिएको, यो रिजल्ट आउन बाँकी छ भनेपछि नेपालमा कुनै अमेरिकी सेना पनि आउँदैन। या यो एमसीसी पास अहिले एकछिन कागजी गरेर हुन्छ बाबु। गणतन्त्रमा पनि कागजी गणतन्त्र गरेको थियो र सिद्धिन आँट्यो। संविधानमा पनि त्यही थियो, संवैधानिक राजतन्त्र थियो, हटाए त्यहाँ हाम्रा नेतालाई छली छली बुढा नेतालाई, भनेपछि आफ्नो पेट भर्न रहेछ यी सबै कुरा। अब यो कुरो आउँछ अरे 60 अर्ब खर्बको कुरा गरेको छ। 60 अर्बले हामीलाई केही आवश्यक हुँदैन, हामीको केही मूल्य पनि छैन, हामीलाई कसैको आवश्यक होइन, हामी अरूसँग डिपेन्डेन्ट, हामी मगन्ते पनि होइनौँ। यसको लागि यो फिर्ता लैजान्छ, उसले लानुपर्ने बाध्यता आउँछ। किनभने मैले यहाँ लागू भएर ल एमसीसी पास हुँदैन भने कुरा बुझाइ फरक भयो होला, मैले हुँदैन नेपालमा, यो त तपोभूमि, यो चाहिँ एउटा देवभूमि, यो भगवान उत्पत्ति
ल देख्नुभयो, नेटवर्कले उ गर्यो।
भनेपछि
यो 3 वर्ष अगाडि बोलेको कुरा।
भएको देश, यहाँ कोही कसैले हामीलाई सहयोग गर्नु पर्दैन, यहाँका जडीबुटी
तपाईँले कहाँबाट देख्नुभयो क्या माताजी?
ए
उता जान्छन् भनेर बोल्न सक्दाखेरि म एउटा माताजी भएर, एउटा राष्ट्रवाद भएर मैले चाहिँ
तपाईँले यत्तिकै हावामा भन्नुभएको त होइन नि, भन्नुहोस् त।
यो हावामा हुन्छ,
के भन्नु खोजेको भने हुन्छ भनेर बोल्दा त मेरो घरमा ढुङ्गा आउँथ्यो होला।
यो हावामा हुन्छ भाइ।
कतिपय कुरा मैले
अनि
अनि दर्शकले त्यसरी कमेन्ट गर्ला नि
हुँदैन भनेर लेखेँ, त्यही कुरा भविष्यवाणी
अब अब अब
उहाँहरूले।
त्यो चाहिँ मेरो घटना।
अब अब दर्शकलाई के भन्नु? गोर्खा त्यो हो त, गोर्खा न्युजसँग बोलेको हो।
तपाईँले त दुधको दुध पानीको पानी छुट्याइदिनु भएको रहेछ त 3-4 वर्ष अगाडि।
र मलाई नेताहरूको फोन आयो। गृहमन्त्री त्यतिखेर बालकृष्ण खाँड हुनुहुन्थ्यो, भर्खर गृहमन्त्री हुनुभएको थियो त्यतिखेर, गृहमन्त्री, पूर्व गृहमन्त्री, उहाँलाई टेलिफोन गरेर पनि भने भयो त माताजी भयो भन्नुभयो। अर्को नेताको पनि फोन आयो, गगन थापाका कोही पार्टीका मान्छेहरूले पनि फोन गरे यो भिडियो हेरेर।
के त डोनाल्ड ट्रम्पसँग तपाईँको सिधै लिङ्क हुन्छ कि क्या माताजी?
होइन होइन, अमेरिकासम्म होइन, म विश्व देख्ने मान्छे, छर्लङ्ग आउँछ नि मलाई।
अमेरिकासम्म तपाईँको कुरा हुन्छ कि क्या हो?
म मान्छेको, तपाईँहरू किताब पढेर जान्नु होला, म मान्छे पढ्छु, म विश्व पढ्छु, बुझ्नुभयो नि। अब यो मात्रै होइन नि, बाढी खोला कसरी कुरा हुन्छ अब?
डोनाल्ड ट्रम्पसँग तपाईँको कुरा भएको छ?
त्यो हुनलाई त हावा बोलो, फेक बोलो, आयो ढङ्गी आयो भन्ला नि त फेरि, होइन? म मनमा नै कुरा गर्छु, मनको भगवान्ले भेट गराइसक्नु भएको छ, त्यही नै हो मलाई। उहाँ एउटा शक्तिशाली विश्वको अब ट्रम्प नै हुनुभयो, अर्को नरेन्द्र मोदी, अब त्यस्तै अर्को नेपालमा राजा ज्ञानेन्द्र हो अब पछि भावी।
तर ट्रम्पको त आलोचना भइरह नि अहिले पछिल्लो समय।
र अब ट्रम्पको आलोचना होइन, यस्तै भयो भने बिस्तारै फेसबुक पनि बन्द हुन्छ, हेर्दै जानु होला। यो फेसबुकमा हाम्रा प्राइभेसी डाटा सबै हामी पेज बनाएर सबै हालेका छौँ हामीले, फेसबुक अमेरिकैबाट छ। अब अमेरिकाले के गर्छ भने अर्को कुरा, तपाईँको नेपाली भएकालाई पनि खेदाइदिन्छ पछि, हेर्दै जानु न, हेर्दै जानु न, झोला बोकेर नेपाल फर्किनुपर्छ। यो कुरा म 7, 8, 10 वर्षदेखि भन्छु।
सबै अमेरिकनहरू नेपालीहरू
नेपालीहरू, नेपाली यहाँका नेपाली त्यहाँ गएर अमेरिकन भएकाहरू, त्यसैले सिटिजन नलिनु होला, पिआर लिएर पैसा कमाउने आउने यतै जोडजाम गर्ने। मैले त त्यही हो, अप्ठ्यारो स्थिति उहाँहरूलाई आउँछ भनेकै छु, यो कुरा हो। र
भनेपछि अमेरिकामा रहेका नेपालीहरूको उठीबास हुन्छ, सबैको हुन्छ माताजी?
सबैको हुन्छ उठीबास। र त्यहाँ त उनीहरूको आफ्नो सन्तानलाई मात्रै राखेर म्यानेज गर्ने छ। ट्रम्पले अब धेरै चिज गर्नेवाला छ। यहाँका एनजिओ आइएनजिओहरू खाने भुँडी भर्नेहरू देखिहाल्नुभयो, कतिपय कलाकारहरूका कुरा आएका छन्, कतिपय सामाजिक अभियन्ता भन्नेहरूका आएका छन्, कोही महिला अधिकार कर्मी भनेर आएका छन्। यी महिला अधिकार कर्मीहरू, यी सामाजिक अभियन्ताहरू त बुरुक बुरुक उचालिएको त पैसाले पो रहेछ त भाइ। मलाई थाहा थिएन, त्यत्तिकै गएका होला नि, देशभक्त ठानिरहेको थियो, होइन रहेछ नि भाइ, म त छक्क परेँ त।
युएसएआइडी नामक संस्थाबाट खाँदा रहेछन् पैसा।
खाँदा रहेछन्। ल हेर्नुहोस् त, अमेरिकाले सबै रोकिदियो। अब अर्को कुरा के हुन्छ थाहा छ तपाईँलाई? अब एमसिसीको परियोजना बन्द हुन्छ, अमेरिकाले गर्छ, सिधै सुनिहाल्नुभयो, गोर्खा लाइभ हेरे भयो, 3 वर्ष अगाडिको भिडियो है, 3-4 वर्ष अगाडिको भिडियो। अब मेरो माता सविता आचार्यको युट्युबमा हेरे पनि भइहाल्यो। अब तपाईँले अघि भन्नुभयो सिधै डोनाल्ड ट्रम्पसँग चाहिँ कुरा हुन्छ भन्नुभयो। म भगवानहरूसँग कनेक्टेड भएको अलौकिक शक्ति प्राप्त भएको मान्छे सिधै भइहाल्छ नि, ध्यानबाट देख्छु, मनबाट देख्छु, सपनामा देख्छु, ऊर्जाबाट देख्छु। अब मलाई जसले जति बुझेको छ त्यसलाई मैले त्यही नै भन्ने हो। अरू कुरा जसले मलाई चिनेको छ उसले मलाई चिनेकै छ, नचिनेकाले ऊ परबाट गाली गरेर हुन्न। ए भाइ, राम्रो सुनलाई कसी लाउनु पर्दैन बाबु, अनि त हिरालाई सबैले नजर गर्छन्। हो, म पनि हिरा जस्तै रहेछु र मलाई धेरैले आक्रमण गर्न खोजिरहेका छन्। अहिले सुन महँगो भयो नि, सुनै किन्न खोज्छन्, सुन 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 भन्छन्, यता पनि सुन भन्छन्, उता पनि सुन किन्नुपर्ने, 2 लाख पुग्छ अरे, 4 लाख पुग्छ अरे भनिरहेका छन्। हो, त्यस्तै महत्त्वपूर्ण बहुमूल्य चिज म रहेछु। त्यस कारणले गर्दा मलाई सबैले आँखाको तारो बनाउँछन्,
तर तपाईँलाई किन चिनेनन् क्या नेपाली जनताले? खासमा तपाईँले दुधको दुध पानीको पानी जे हो त्यही भन्ने व्यक्तिलाई चाहिँ किन रिस गर्छन्?
गर्छन् त। केटी मान्छे हो, महिला मान्छे हो, अनम्यारिड हो, साधु सन्त हो, केटी मान्छे अघि बढेको कहाँ सहन सक्छन् र? नेपालमा सिडियो धेरै केटा मान्छे छन्, केटी थोरै छन्। नेपालमा मन्त्री केटा मान्छे धेरै छन्, केटी थोरै छन्। सांसदहरू पनि त्यस्तै छ। हरेक कुरामा हेर्नुहोस् न, 50-50 भनेको छ, कहाँ छ र 50? त्यसैले गर्दा मैले चाहिँ 50 होइन 100 ल्याउनलाई यो कर्म गरिरहेको छु। जो केटी मान्छेले भविष्यवाणी पनि गर्न सक्दा रहेछन्, केटी मान्छे टेलिभिजनमा पनि बोल्दा रहेछन् भन्ने कुरा मबाटै सुरु गरेको जस्तो लाग्छ क्या, बाहिरी बजारमा हेर्ने हो भने होइन, आज 20-22 वर्षदेखि हेर्ने नै हो भने। र साँच्चै केटी मान्छे के गर्न सक्दैनन्? मान्छेको अनुहार हेरेर भविष्यवाणी गर्न सके, स्वर सुनेर बताउन सके, रिस गर्ने यस्तो हो बाबु।
तर तपाईँलाई रिस गर्छन्, गाली गर्छन्, तपाईँलाई
राम्रो भने त हिरालाई सबले नजर लाउँछन्, हिरालाई सबैले आँखा लाउँछन् भाइ, सुनलाई पनि त्यही।
मार्छु काट्छु भन्ने धम्की आउँछ। तपाईँले कुन चाहिँ च्यानलमा पो हो त त्यो पुरै छाडा अश्लील त्यो मेसेज र सबै देखाइरहनु भएको थियो त्यो मान्छेको?
त्यही त देखिराख्नुभयो। अब त छाडा अश्लील सिधै पत्रकारै थिए नि त, भिडियो कल गरो, म रविलाई तैँले के भनिस् अरे यहाँ हेरी भनेर आफ्नै छाडा प्राइभेट पार्ट भिडियो पो देखायो। म त यी पत्रकारजी उता राख्नु भयो नि, छक्क परे जिब्रो निकाले। अब यस्तो हुन्छ भाइ, हेर्नुहोस् होइन, बदनाम इज्जत भन्ने उनीहरूलाई छैन रहेछ कि भाइ, भन्न दिउँ, यस्तालाई बोल्न दिउँ। अब अहिले चाहिँ मलाई अस्ति किन गाली गर्नु, मलाई त बडो अचम्म लाग्छ, म कुन दुनियाँमा छु भन्ने पनि लाग्छ, घरिघरि कलियुग हो भन्ने लाग्छ।
तपाईँले गाली गर्नुहुन्न नि त्यत्रो भन्दा नि।
यसलाई माइनर लिन्छु, पब्लिक फिगर भएपछि बाबु डराउनलाई यहाँ आउने होइन, डराउनलाई यो कर्म गरे होइन मैले, म शक्तिशाली भएर अझ ऊर्जा थप्नलाई यो कर्म गरिरहेको छु। ए भाइ यता हेरौँ, I contact, बाघ हो बाघ। रवि लामिछानेले म बाघ हो भन्थे, उनी स्याल भए, म बाघ हो।
तपाईँ बाघ हो कि स्याल हो?
किनभने यी रवि यहाँबाट उहाँ अमेरिकामा कमाउन गएका थिए, अनागरिक थिए, म यहीँ देशमा च्यालेन्ज दिँदै बसिरहेको थिएँ। म त बाघ हो भन्छु म आफैलाई। एउटा लेडिज मान्छे साँच्चै शक्तिशाली हो भनेर अघि एकजना बुढी आमाले झापाबाट फोन गर्नुभयो, एउटा कुरो साह्रै चित्त बुझ्यो नानी, जति बिजी भए पनि सुनिदिनुहोस् न भन्नुभयो, तपाईँ आउनुभन्दा जस्ट अगाडि है भाइ। अनि के कुरा होला आमा, लौ न छिटो भनिदिनुहोस् न, म एउटा मरुमारु भएको ठाउँमा जान लाग्दैछु, भनिदिनुहोस् न भनेको अचम्म लाग्यो मलाई, साह्रै चित्त बुझेर भन्नुभयो। के कुरा चित्त बुझ्यो भनेको बिहान खाना बनाउँदै सुने भन्नुभयो। के कुरा भनेको भागवत वाचिकाले कपाल छोडेर गर्नु भनेको जुठ हो, किरियामा बसेको बेला अशुभ कार्यमा छोड्छन्, यो के गरेका हँ भनेर भन्दाखेरि बडो खुसी लाग्यो नानी, तपाईँलाई नै सेयर गरेँ मैले मेरो कमेन्ट भन्नुभयो उहाँले। अब त्यस्तै मलाई कसैले गाली गरौँ बाबु, मार्न खोइ कोही आएका छैनन्, यहाँ वरपर म त्यसै खुलेआम हिँड्छु मास्क नलाई।
अनि के हो फेरि यो प्रजातन्त्र दिवसको अवसर पारेर फेरि हाम्रो पूर्व राजा ज्ञानेन्द्रज्यू फेरि आक्रोशित भएर मिडियामा आछन्, के हो उहाँले बोल्नु भएको छ?
राजा कहिल्यै पूर्व हुनुहुन्न। राजा आफ्ना मातापिता, आफूलाई मान्ने, आफूले मान्ने आफ्ना गुरुहरू, गुरुआमाहरू, गुरुजीहरू कोहीमा पूर्व हुनुहुन्न।
पूर्व राजा ज्ञानेन्द्र भन्छन् त सबै,
राजालाई पूर्व कसरी भन्छन्? पूर्व मन्त्री भन्छन् हो राजनीतिमा जानेहरूलाई। राजाले राजनीति गर्ने हो र? राजा सबैको साझा हो। त्यसैले अब राजा आइसक्यो बेला बाबु। अब अर्को भविष्यवाणी चमत्कार 20 वर्ष अगाडि बोलेको सविता आचार्यको शक्तिशाली भविष्यवाणी अब त्यो हुँदैछ। त्यो भएपछि त मलाई सबले बाहिरबाट आउने, म तपाईँलाई जे जे गर्नु छ गर्नु छ, खुट्टै ढोक्छु, के गरिदिनुपर्छ हजुरलाई, के छ माग पुरा गर्छु भन्ने त कति फोन आयो आयो बाबु। राजा बोलिसकेपछि म त बडो अचम्म खुसी लागेको छु। मैले भने मलाई एउटा ठुलो आश्रम बनाउनु छ भने मैले, हौस् माताजी, म अमेरिकाको घरै बेचेर तपाईँलाई आश्रम बनाइदिन्छु। यस्ता त फोन कति आयो भनेपछि राजा मोह कति रहेछ जनतामा हेर्नुहोस् त। र मेरो सायद मेरो भविष्यवाणीले पनि त ख्याति प्राप्त नै बनेको थियो नि त।
तर फेरि तपाईँलाई परिचालित भनेर नि आरोप लाउँछन् कि
परिचालित को बढाउ देख्नुभयो त, परिचालित त नेताहरू हुन् त, परिचालित त लामिछानेहरू जस्ता अरू छन् त। म केमा परिचालित? मेरो के सेक्युरिटी छ? मेरो कोही छ? म कोहीबाट परिचालित?
वर्षौँदेखि किन राजाको पछि लाग्छ यो माता भन्छन्।
अब एक्लै बोले, जे देखेँ भविष्यवाणी गरेँ, पक्नु न।
कुनै समय राजाको दाना पानी खाएर आएका सविता माता अहिले पनि बयान गरिरहेछ भन्छ।
एक रुपियाँ, एक रुपियाँ, एक रुपियाँ खाएको छैन। यो राजपरिवारले पनि मेरो भिडियो सुन्नुहुन्छ, एक रुपियाँ उहाँहरूले मलाई दिनुभएको छैन, मैले एक रुपियाँ खाएको छैन। अहिले फ्यात्रकै यहीँ भएर मरिहालौँ।
योभन्दा 30-40 वर्ष अगाडि खानुभएको थियो नि तपाईँले।
30-40 त म बल्ल 40 पुगेको छैन, कहाँ 30-40? जम्मा बोले त राजालाई 20 वर्ष त भयो नि राजाको बारेमा बोलेको, कसैले आवाजै उठाउँदैन थियो। मैले त राजाको देखेँ, भविष्यवाणी देखेँ, बोलेँ। राजा वृद्ध अवस्थामा राजा बन्ने, 3 चोटि शक्तिशाली रूपमा पूर्ण रूपमा यस्तो हुन्छ कि यो मुलुक भन्ने भएरै मैले भविष्यवाणी गरेको। र उहाँको नाति हृदयेन्द्र पृथ्वीनारायण शाहको जत्तिकै बलियो गरेछ।
अब त सम्भवै छैन भन्छन् त हाम्रो जुन अहिलेको राजनीतिक दलका नेताहरू।
आइसक्यो जनमत सङ्ग्रहको, सुन्नु न, जनमत सङ्ग्रह भए एमाले पनि आधा एमाले ओके हुन्छ, आधाभन्दा धेरै काङ्ग्रेस हुन्छ, आधाभन्दा अझै धेरै माओवादी हुन्छ। जेसुकै जसले जे भन्नुहोस् न, अन्य साना पार्टी पनि लागि पर्नै जरुरी हुन्छ।
अब यो अर्को नयाँ पार्टी हामी मतलब गर्दैनौँ, हामीलाई चासोको विषय पनि भएन। र अस्ति ज्ञानेन्द्र शाहीले भन्दै हुनुहुन्थ्यो जनमत सङ्ग्रह, उहाँको कुरालाई म पार्टीमुखी होइन, म उहाँमुखी पनि होइन, र ज्ञानेन्द्र शाहीले बोलेका त्यो कुरालाई मेरो पनि सपोर्ट छ।
तपाईँ राप्रपाको के छ, के नेत्री हो तपाईँ?
नेत्री होइन म भविष्य वक्ता हुँ। म जसले राम्रो बोल्छ त्यसलाई सपोर्ट गर्छु, म जो राम्रो लाग्छ म त्यसलाई सपोर्ट गर्छु।
राप्रपाको नि धार भन्ने त भनेको त जुन राजा आऊ देश बचाउने हो त,
होइन होइन, अब धार त त्यही हो, तर राप्रपाले मात्रै चाहेर राजा फर्किने होइन। एउटा जनताले चाहनुपर्छ, बेला आउनुपर्छ, सबैको समय आउँछ, त्यसैले राजाको पनि आवश्यक।
कसले चाहन पर्यो? भनेपछि सविता माताले मात्र चाहेर नि भएन।
मैले चाहेर, मैले त बिउ रोपिदिएको थिएँ, बिउ छरपष्ट भएर संसारभरि छरियो। मैले एक्लै बोल्या त हो नि, को बोल्या थियो? ल्याउनुहुन्छ एउटा प्रमाण? राजा ज्ञानेन्द्रको 3 चोटि राजा बन्ने ग्रह जोग भने कसले भयो?
भनेपछि राजा ज्ञानेन्द्र फेरि राजा बन्यो भने के छ, तपाईँलाई दरबारमा हामी भेट्न आउनु पर्ने भयो।
एउटा प्रमाण लिएर आउनुहोस् न। दरबारमा म किन बस्छु? म यही घरमा बस्छु नि, मलाई किन ठुलो दरबार चाहियो? मेरै सानै दरबार छ नि, आफैले सब कर्म गरेको दरबार, थोक तेल गरेर थोप्पा थोप्पा गर्दै जम्मा गरे। मलाई त यसैमा मिहिनेत यही नै ठुलो यही दरबारमा आउनुपर्छ।
माताजीलाई दर्शन गर्न दरबारमा आउनु पर्यो हामी अब।
त्यो त एक दिन आउँछ बाबु, सायद मलाई दर्शन गर्ने समय पनि हुलै लाग्छ। पहिला लाग्थ्यो, बिचमा अहिले हेर्दिनँ, ढाडसाड दुख्छ, अब दुनियाँ मातापिता देखियो, आफैलाई यो खल्लो लाग्न थाल्यो क्या बाबु यो काम। म टेलिफोनबाट बढी हेर्छु, तपाईँलाई थाहा छ होला, 3 बजी राति मात्रै म सुत्छु, देख्नुभएको होला। तपाईँ सुत्नुहुन्न, रोग लाग्छ माताजी, 40 वर्ष कटेपछि आँखा कमजोर हुन्छ, आजसम्म आँखा कमजोर छैन, शक्ति होला यो।
भनेपछि के छ, कहिले आउने हो त राजा? तपाईँले फेरि बोलेको नि धेरै समय भयो, तर फेरि नआइसकेपछि फेरि दर्शक श्रोताले गाली गर्नु होला तपाईँलाई।
अब यसो छ, 20 वर्ष भयो, यसो छ, पक्नु होइन होइन, नआइसकेपछि होइन, बेला नजिक छ, मिति इतिश्री म तोक्दिनँ। मेरा कपी गर्ने देख्नुभयो त तपाईँ? 2 वर्ष अगाडि आएका टुप्पे बाहुनहरू देख्नुभयो त तपाईँले? किन कुरो गरिरहनु? अलिअलि संस्कृत मिसाएर आधा उधी धेरै मेरो भविष्यवाणी कपी गरेर देख्नुभयो। तिनीहरू थिए त अस्ति एमसिसी पारित भयो, को माताले भन्यो भन्ने भएपछि त जसले नि बोलिहाल्छ नि, नभई बोलिदियोस् न।
तर अहिले जति पनि अब माता पिताहरूले बोलेका कुरा पनि त खै त मिलिरहेको छैन त। फेरि
अब को कसले बोल्यो ती मातालाई गएर सोध्नुहोस् न, मेरा कुरा मलाई सोध्नुहोस्।
भूकम्प जान्छ भनेको थियो, कहाँबाट अलिअलि झुक्केर गएको थियो।
यहाँ गएको होइन, यहाँ भूकम्प गएको हो नि त, बाहिर गएको, शक्तिशाली देशमा जान्छ भने त मेरो अघिल्लो दिन त 24 घन्टा अगाडि भिडियो बनाएको थिएँ। 2024 को बारेमा भविष्यवाणी नै गरेको थियो, 25 को बारेमा गरेको थियो। अब त्यो ठुलो कुरो होइन, भूकम्प जाने कुरो, मान्छे मर्ने ठुलो कुरो हो नि भाइ।
अनि जस्तो कि मातापिताले हेरेर हुने थियो भने लाखौँ खर्च गरेर किन डाक्टर बन्न परेको थियो? भविष्य जम्मै बताउने हो भने त्यो डक्टरै पढ्न पर्दैन थियो त भनेर नि धेरै आरोप लाउँछन् कि माताजी तपाईँहरूलाई।
आरोप लाउनेलाई लाउन दिउँ न बाबु, आओस् न त्यो डक्टर आओस्, पाइलट आओस्, मेरैमा आएछ, भविष्यवाणी गरिदिइहाल्छु नि, कसरी जाने, कुन दुनियाँमा जाने।
यत्रो 60-70 लाख रुपियाँ लिएर किन पढ्न पर्यो, माता पिता सित्तैमा बन्न पाइन्छ भन्ने भन्छन्।
करोड नि, करोड नि, करोड नि, डक्टर पनि चाहिन्छ। मलाई ढाड दुख्छ, खुट्टा दुख्छ, पिप आयो, रगत बग्यो भने डक्टर चाहिन्छ नि भाइ। डक्टर चाहिँदैन कसैले भनेकै छैन नि, तर रोग फ्याक्ट बताउनु पर्यो, त्यही हो। डक्टरै भएर सबै भगवान् चाहिँ हुँदैनन्। कहिलेकाहीँ निमोनिया भएका मान्छे मारिदिएको छ होइन। अब डक्टरकै कुरा, डक्टर नपढ्नु भन्न खोजे होइन, डक्टरै पढेर देख्नुभयो भारतमा अस्ति इन्जिनियर के टेक्नोलोजी पढ्न गएकाहरू देख्नुभयो, खेदाइयो। आफ्नै देशमा पढौँ, जे जेमा आइडिया छ त्यही त्यहीमा अनुभव बटुलेर काम गरौँ। मेरो त सबैलाई त्यही हो विचार बाणीहरू।
के छ त्यो प्रकृति लम्सालको जुन हत्या भनेर अब शङ्कास्पद पनि देखिएको छ, कतिपयले हत्या भने छैन, अब हुन चाहिँ आत्महत्या नै हो भनेर अब जो सञ्चार माध्यमहरूमा चाहिँ आइरहेको अवस्था छ। के छ यो भारतको चाहिँ अलिकति हेपाई चेपाई अलि बढी नै हो होइन नेपालप्रति?
नेपालका नेताहरूको बेहोरा, यिनीहरूले राजा हटाएको देख्दा, यिनीहरूले अर्काको खाएको देख्दा त्यही रिजल्ट होला नि भाइ, परिणाम भनेकै। अब अति नै भनेको देखियो। हामी नेपालीहरूले पनि अति नै गर्न जान्दछौँ, केही हुनु हुँदैन, हुलदुङ्गै हुन्छ। अब त्यहाँ ती बहिनीले मर्नुपर्ने जरुरी थिएन, त्यति राम्रो जीवन तिनले फालिन्। अब आत्महत्या गरेर मर्ने मान्छेलाई धेरै उ गरिराख्नु जरुरी छैन।
अनि कलेजको जुन म्यामहरू जो हुनुहुन्छ उहाँहरूले त्यो बोलेको त्यो शब्दहरू जुन सुनियो होइन, त्यो सुनिसकेपछि चाहिँ के छ त्यहाँको नेपाली विद्यार्थीहरू अब नेपालमा धमाधम फर्किँदैछन् पनि भन्ने सुन्नमा आएको छ।
सुन्ने हो, आफ्नै देशमा पढ्ने नि, किन जाने अर्काको देशमा? आफ्नै देशमा हस्पिटलहरू छन्, नर्सिङ यहीँ पढ्ने, प्र्याक्टिकल पढाइ यहीँ हुन्छ। खै मेरा आउने जानेहरू यहीँ कम्प्युटर साइन्स पढ्छु भन्छन्, यहीँ के टेक्नोलोजी पढ्छु भन्छन्, किन जाने क्या अर्काको देशमा पैसा बुझाउन? हाम्रो पनि गल्ती छ, हाम्रा अभिभावकको पनि गल्ती छ। अब यसरी आफ्ना छोरीहरूलाई लभ, आफ्नो जात संस्कारमा बस्नुपर्छ भन्ने पनि सिकाउनुपर्छ। आफ्ना छोराहरूलाई पढ्न पठाएको छोराछोरी लभ गर्न अथवा सुसाइड गर्न होइन नि त। आज मैले यति जसले जे भनोस् होइन, अब मरिसकेको मान्छेलाई बिचरा दया माया भन्ने कुरा आफ्नो ठाउँमा छ भाइ, तर गलत गरिन् ती बहिनीले। जोसुकै होस् बरु कारबाहीमा जानु पर्थ्यो, त्यसलाई कारबाही गर्नमा कस्टडीमा हाल्न जानु पर्थ्यो। र नेपाल प्रहरीबाट पनि केही अनुसन्धान विज्ञहरू भारत गइसकेको खबर छ। त्यो विषयमा सत्य तथ्य आउँछ, केटालाई कारबाही हुन्छ।
त्यसै अहिले त केटा जुन प्रहरी चौकीमै छ, अहिले हुन त अनुसन्धानको घेरामै छ भारतीय।
अब हो नै टर्चर तनाव छ भने हो त। अब लभ गर्दैमा यसरी गर्नुपर्ने जरुरी चाहिँ होइन, यो बारेमा नजाउँ न हामी। यस्ता केसहरू के भन्छ अब भारतमा कति भएका छन्, नेपालमा भएका छन्, उहाँ बङ्गलादेशमा भएका छन् होइन, कति घटना देशै पछि छन् त, उहाँ अस्ट्रेलिया गएर भएका छन्।
जुन त्यो विश्वविद्यालयमा चाहिँ हुलदङ्गा भइसकेपछि चाहिँ जुन त्यहाँ गरिएको जुन कुटपिट भएको छ, नेपाली विद्यार्थीहरूले धेरैले कुटाइरहेका छन्, त्यो देख्दै गर्दा चाहिँ एकदमै नराम्रो लाग्ने के माताजी।
हजुर, नराम्रो त सेयर पनि गरियो, आँसु आयो। हाम्रै नेताको कर्तुत हो त बाबु। अब राजा भएको भए यस्तो हुन्थ्यो? यो देश धर्मको देश होइन, यो भगवानको भूमि होइन, त्यसै हामी जमिन ढोक्छौँ होइन। भाइ, यहाँ पशुपतिनाथ मन्दिर हेर्नुहोस् त, तपोभूमि, ज्ञानभूमि, देवभूमि भन्छौँ। यहाँबाट उहाँ कोटियो के अरे हो भारतको के अरे त्यो लागेको मेला, त्यहाँ जान्छौँ हामी महाकुम्भ दर्शन गर्न।
महाकुम्भ त्यो 133 वर्षमा एकचोटि हुने महाकुम्भ। अनि माताजी के
अनि नेपालै हो म त, महाकुम्भ जे जे कुम्भ भन्छ नेपालै हो भन्छु म त भाइ। यसो दर्शन, नेपाल ठुलो,
धार्मिक दृष्टिकोणले जुन देश को जुन एक अर्कामा
नेपाल ठुलो, विकास त्यहाँ भयो होला, नेपाल ठुलो हो धार्मिक दृष्टिले। पहिलो जन्म नेपालको भएको हो, धर्म नेपालबाटै हो, यहीँबाट त्यहाँ पुगेको हो, यो स्थानान्तरण त्यहाँ गएको होला, त्यहाँबाट यहाँ आएको होइन कुनै पनि होला। विकास भयो, हाम्रा नेता त बुद्धि वीरको लागेको छ त के गर्नुहुन्छ त भाइ? हो, डिपेन्ड विभिन्न आइएनजिओ एनजिओबाट खाएको थिएँ। अब नि अब के हुन्छ बुझ्नुभयो? अब यस्तै कुराले सङ्कट आयो भने पहिला नाकाबन्दी थियो होइन, नरेन्द्र मोदी प्रधानमन्त्री हुँदै त्यस्तै स्थिति हुनसक्छ। धेरै हुलदङ्गाकातिर म जाँदिनँ। अर्को कुरा भारतसँगको कुरो त्यो भयो। अब अमेरिकाले अन्तर्राष्ट्रिय रूपमा ठगी गर्यो भनेर नेताहरूलाई आइसक्यो त्यो अरबौँको पैसा बजेट ठगी हो भनेर संज्ञा दिइसक्नुभयो ट्रम्पले। अब त्यो ठगी गरे भनेर त्यो बेला कहिले को को प्रधानमन्त्री थिए तिनीहरूमाथि कारबाही हुने भयो कि भएन त? अब यिनीहरू अन्तर्राष्ट्रिय जेलमा जाने भयो कि भएन त नेताहरू? मैले त त्यही देख्दैछु बाबु, खोत्रुङ्गै हुने भयो दुई चारजना त अब। अनि यहाँ रवि लामिछानेले सहकारी ठग्यो भनेर यता र उता कुद्थे। अब यिनीहरूले के के ठगे एमसिसीका विभिन्न एनजिओ आइएनजीको पैसा, अब यो पनि छानबिन समिति बनाउनुपर्छ, त्यो बनाउनुपर्छ छिटोभन्दा छिटो, अनि मात्रै बस्ने छन्, नभए बस्नेवाला छैन नेताहरू। र अन्तिममा सेनाले अस्त्र लिन्छ, त्यसपछि राजा नै फर्किने हो, जिम्मा राजाकै हुन्छ। अन्तिम कोही मान्छे काहीँ अब बाँच्नेवाला छैनन् यिनीहरू। अमेरिका जस्तो देश पो त भाइ, बोलेर छोड्छ होला त्यसै। ए भाइ, नेपालको केपी शर्मा ओली, हामी सविता आचार्य एबिसिडी कोही बोलेको हो? हामी बोल्या हो? त्यहाँ त त्यहाँको ट्रम्प राष्ट्रपति बोल्दै हुनुहुन्छ अमेरिकाको। युरोपमा त आयो आयो कुरो, अब नेपालमा पनि कुरो आयो नि, देख्नुभयो नि त होइन? सिधै बोलेको छ, यो कुरा त्यतिकै छोडिँदैन। अब जेल जाल जाने भए, अन्तर्राष्ट्रिय मुद्दा लाग्ने भयो, हत्याकाण्डको मुद्दा लाग्ने भयो, ठगीको मुद्दा लाग्ने भयो। रविलाई ठगी मुद्दा जेल जाने, रवि मात्रै होइन अरू पनि जान्छन् भनेको थियो। यो पो आयो त बाबु कुरा त, फेरि अर्को मिल्न खोज्दैछ त मेरो भविष्यवाणी। अस्ति तपाईँसँग केही दिन अगाडि बोलेको कुरो त ठ्याक्कै आयो त, ट्रम्पले बोलिसक्नुभयो। अब छानबिन समिति बनेर यहाँ छिटोभन्दा छिटो यो तु देखाउनुपर्छ जनतालाई। यो गरेन भने उतैबाट अनुसन्धान हुन्छ, जान्छन् जेल गए, अन्तर्राष्ट्रिय समातेर लान्छ सेना आएर भाइ
भनेपछि अन्तर्राष्ट्रिय अदालतमा मुद्दा पर्ने भयो।
पर्छ। यो त अति होइन। अनि तपाईँ हामी के का लागि हिँड्छौँ, किन बोल्छौँ, हाम्रा कुरा कसैले सुनिँदैन। हेर्नु त त्यो त्यत्रो बजेट कहाँ गयो बाबु, थोरै हो। अनि ऋण चाहिँ 25-27 खर्ब ऋण बनाइसकेको छ, कहाँबाट आएको त ऋण? आइरहेको छ त पैसा, विदेशी ऋण होइन यो। एउटा जन्मिँदैको बच्चाको 1 लाख टाउकोमा छ होइन ऋण, कहाँबाट आउने त्यो? गरिबले कहाँबाट दिने, कहाँबाट कमाउने 1 लाख?
राजाको पालामा पनि थियो नि ऋण त
राजाको पालामा त 14 करोड पनि थिएन नि। 14 करोडको कुरा यहाँ खर्बको कुरा छ। आज 18 वर्ष 17-18 वर्षमा यत्रो भयो कसरी? जनताले आवाज उठाउनु पर्छ पर्दैन? राजाको पालामा बनेका विकासहरू कहाँ गए? के गरे? बेचिए कल कारखाना, उद्योग धन्दा, पानी बेचियो, ए भाइ काठ ढुङ्गा मुढा बेचियो, यहाँका सारा सृष्टि सबै बेचियो बाबु, यहाँको धर्म बेचियो। धर्म माच्नलाई क्रिस्चियनिटी फैलाउनको लागि किन आयो क्रिस्चियनिटीको चर्च भन् त पैसामा कुद्दा रहेछन्। अनि हामीलाई मान्छे लाएर गाली गराउने, रवि लामिछानेको पनि त्यही, अर्कोको पनि त्यही, तल भत्ता राखेर यसरी खटाइएको रहेछ। यहाँका मातापिता गुरुहरू, धार्मिक गुरुजीहरूलाई चाहिँ गाली गर्ने, ठग ढोङ्गी हो भन्ने। म त यही देशको खाँदैछु, यही देशमा छु, बाहिरबाट पठाउनेले रेमिटेन्स आएको छ, हामीलाई त सम्मान गर्नुपर्ने सरकारले होइन र? 2-4 हजार भयो भने रेमिटेन्स आएको छ, हामी नेपालीलाई कर तिर्ने, यिनीहरूको पेट भर्ने पैसा आएको छ, छैन र? अनि हामीलाई ठग भन्ने, उनीहरू बाहिरको घ्याप्पै पैसा खाने, उनीहरूको काँट के के बनाउने, हाँ भाइ, कोही रेल बनाउने, कोही के
माताजी, जस्तो कि दुर्गा प्रसाईज्यू हिजो एउटा कार्यक्रममा जानुभएको रहेछ र उहाँले चाहिँ अबदेखि चाहिँ म नेपालका जुन भनौँ न नेता अथवा उच्च पदस्थ व्यक्तिहरूलाई गाली गर्दिन भन्नुभएको छ नि, सुन्नु हो?
उहाँका कुरा त्यो यता न उताको भयो के भाइ। त्यो एकचोटि हामी फागुनको 27 कि कति गते कार्यक्रम थियो बानेश्वरमा, त्यसपछि नै त्यहीँबाट देखियो र उहाँलाई अलिकति स्थानान्तरण चाहिँदो रहेछ। त्यहाँ तपाईँसँग पनि मलाई कसैले सुनायो कोही पत्रकारले, मातालाई सोधे जस्तो क्वेसन होइन है मलाई भन्नुभयो। उहाँको हामीले नै अगाडि बढाइदिएको पनि त हो नि उहाँलाई। हामीले, मलाई त उहाँको भविष्यवाणी सबै थाहा छ, त्यसरी थाहा छ। अनि हामीले बढाइदिएको, हाइलाइट बढाइदियौँ। प्रधानमन्त्रीको जोग होइन योग हो, तर हुँदै गर्दा उहाँले उहाँका सङ्गतमा उहाँले बस्नुपर्छ। उहाँले त्यही सङ्गतले पनि उहाँलाई फसाउन सक्छ। उहाँ बच्चा पनि होइन, बुढै मान्छे, एउटा बाउ जस्तो मान्छे, उहाँलाई सम्मान छ अझै मेरो। तर उहाँले बोलेका केही कुराहरू
राजालाई तानेर म आफै दरबार छिराउँछु भन्नुभएको नि, के हो?
ए दुर्गा प्रसाईले तानेर राजालाई तान्ने उचाल्ने उनको लुगा हो, लुगा हो राजा। राजालाई तान्ने उचाल्ने राजा विष्णुको अवतार भगवान् होइन। तान्ने उचाल्ने पछार्ने के दुर्गा प्रसाईले उचालेर राख्ने हो राजा? समयले राख्छ, दुर्गा प्रसाईले होइन। हिजै त्यहाँ एउटा स्ट्याटस पनि लेखाएको छु, देख्नुभयो त? सुन्दै हाँस उठ्थ्यो क्या, लाज मर्दो के, हास्यास्पद कुरा चाहिँ किन गर्दै एकदम लाज लाग्यो बाबु।
तपाईँलाई लाज लाग्यो दुर्गा प्रसाईको कुरा सुनेर?
उचालेर राजालाई राख्ने अरे, समयले राख्छ उहाँ।
तानेर भित्र छिराउँछु भन्नुभएको छ दरबारमा।
त्यही त तानेर भित्र राजा तान्ने हो, राजा 80 वर्षको, हामीले तान्ने होइन, भगवान्ले सबै आसनमा राख्नुहुन्छ, समयले राख्ने हो।
सविता माताले तानेर लाने कि दुर्गा प्रसाईले तान्ने त त्यसो भने?
त्यसैले म किन बोलिरहेको छु यत्रो वर्ष, किन म कहिले थाक्दिनँ, किन म कहिले गल्दिनँ?
भनेपछि दुर्गा प्रसाई भन्दा तपाईँ अगाडिदेखिबाट बोल्न थाल्नुभयो,
अब दुर्गा प्रसाई भन्दा अरे 75 सालमा दुर्गा प्रसाईलाई मैले प्रस्ताव राखे हो राजा भेट्ने भन्दा अहिले नभेट्ने माता प्रचण्ड अलि ऊ भयो भन्नुभयो। टाइम मिति ठ्याक्कै बुधबारको दिन मिलाएको थियो, पछि क्यान्सल गरिदिनु भयो अघिल्लो दिन। राजा जस्तो मान्छेलाई धोका दिनुभयो, पछि प्लेनमा भेट भयो मेरो भन्दै फोन गर्नुभयो। मैले नै सरकारहरूसँग बिन्ती जाहेर गरेको उहाँप्रतिका धेरै कुराहरू राजासँगै सोधे भइगयो नि उहाँले।
तपाईँले बिन्ती जाहेर गर्नुभयो।
कति हो कति नि दुर्गा प्रसाईको यस्तो लौ न एकचोटि भेटौँ, प्रचार त हाम्रो हो नि, मेरो then छ नि, सिधै हो त अनि किन झुटो बोल्छु म मिडियामा आएर?
तर अनि तपाईँलाई त माता भनेर अनि केही उहाँले त गर्नै हुन्न त।
किन गन्दैनन्? नगनेर हुन्छ? नगने उनको भविष्यवाणी गरेको छु मैले, किन गन्दैनन्? को हुन् दुर्गा प्रसाई? यसो दुई चारजना मान्छे उहाँले पनि 20 लाख मिना त हुँदैन, नचाहिँदो कुरा गरेर हुन्छ? उहाँ पनि त ऋणमा हुनुहुन्छ त, अरबौँ ऋणमा।
भनेपछि तपाईँले हिजो भाषण सुन्नुभयो पुरै,
होइन, म पुरै सुन्दिनँ, मलाई हाँस उठ्छ, म पुरै सुन्दिनँ। किन सुन्ने? राजालाई तानेर ल्याउने, उहाँको प्राइभेट राजा हो, दुर्गा प्रसाईको प्राइभेट राजा हो र तानेर लतारेर लिएर जानलाई त्यो कुरा उहाँको मन परेको छैन हामीलाई।
भनेपछि राजा बोल्दाखेरि त खुसी हुनुभएको छ नि त उहाँ पनि।
राजा बोल्दा खुसी हुनुपर्छ नि, उहाँ आफै राजा हुन खोज्नुहुन्छ। अस्ति के नारा लगाएको त्यहाँ, नलाऊ भन्नु पर्दैन, देश बचाऊ दुर्गा आऊ, हास्यास्पद कुरा। हिजो अस्ति रवि आऊ देश बचाऊ भन्थे, अब दुर्गा आऊ देश बचाऊ भन्न थाले। अलि पछि गएँ भने सविता आऊ देश बचाऊ भन्लान्। हामी त पहिल्यैदेखि देशमा छ, मलाई भने त फरक पर्दैन, म त धर्मको आवाज उठाएर हिँड्ने मान्छे हुँ, सिम्पल केटी छु, सामान्य छु, सामान्य तरिकाको म निधार पोतेर हिँड्ने मान्छे होइन म। चर्चा मलाई पाउनु पनि छैन। र
भनेपछि राजा आऊ देश बचाऊ भन्नुपर्ने ठाउँमा दुर्गा आऊ देश बचाऊ भन्नु।
लाज मर्दो बाबु, लाज मर्दो, राम राम। जनता कहाँ हुनुहुन्छ तपाईँहरू? के सोच्दै हुनुहुन्छ? दुर्गाले अहिले यो व्यवस्थामा राजा आउने, राजा दुर्गालाई राजा बनाउन खोज्दैछन्। राजा त राजा हो, दुर्गा दुर्गा हो, एउटा जनता हो दुर्गा। तर दुर्गामा के फरक छ भने उहाँले जनतालाई रोजगार दिएको छ, त्योपट्टि हिरै हो, बिजनेसम्यान हो, ऋणमा हुनुहुन्छ नि त उहाँ पनि, सबै लोनमा लिएर काम गरेका छ नि, होइन?
अनि ब्याङ्कको ऋण नतिरी नतिरी 8 करोडको गाडी चढेको छु भनेर सान देखाउनुहुन्छ उहाँले।
जनताले बुझ्न पर्ने। त्यही त, अब 8 करोड होटल रेस्टुरेन्ट
ए नेपाली जनताहरूकै बचतको रकम होइन माताजी,
अब सबै हो त, अब होला त उहाँले तिर्नु होला त, उहाँको कुरो प्राइभेसी किन ऋण तिर्दै होला नि त, हामीले किन बोलिदिने अहिले? तिरेनन् भोलि अप्ठ्यारो पऱ्यो भने बोल्न देखा जागेका।
तपाईँ फेरि किन बचाउ गर्नुहुन्छ?
मैले बचाउ गरेको होइन, राजालाई तानेर ल्याउने अरे भोलि राख्ने अरे, नाटक गर्नुहुन्छ यसरी? उहाँ आफूलाई राजा बनाइराख्नु भएको छ
दुर्गा प्रसाई त अनि हिरा हो भन्छ नि त सबै नै।
होइन? एउटा यी सबै मध्ये चाहिँ हिरा नै हो, हिरो नै हो। यी रवि लामिछाने सबि लामिछानेसम्म त राम्रै मान्छे हुन् होइन, तर उहाँले बोलेका धेरै कुराहरू मिस्टेक छन्। अब कहिलेकाहीँ आफूलाई मैले देखेँ भन्नुहुन्छ, फेरि मैले फेक रहेछ त्यो अर्काले दियो यस्तै भयो भन्नुभयो अस्ति अनुसन्धानमा बसेर आउँदा पनि, त्यस्ता कुरा होइन।
अस्ति रवि लामिछानेज्यूको बारेमा उहाँले बोल्नुभयो त राम्रो, सुन्नु भएन तपाईँले?
के बोल्नुभयो राम्रो सुन्दिनँ म त्यसरी, के बोल्नुभयो भन्नु त राम्रो।
उहाँले त पूर्ण रूपमा चाहिँ रवि लामिछानेज्यू अहिले एकदमै अन्यायमा परेका छन् भन्नुभएको छ त।
जता पनि ठिक्क हो क्या यी मान्छे, जता पनि ठिक्क हो क्या भाइ, एउटै कुरा राख्नुपर्छ क्या, बुझ्नुभयो? रविले पैसा मागे कति लाख भन्ने यिनै हुन्, फेरि पहिला आवाज उठाउने यिनै हुन्, हामीले यिनलाई माथि नै पुर्याए। अब जनता मेरा पनि भक्तहरू लाखौँ उहाँका सपोर्टर हुनुहुन्छ
तपाईँ पनि त भेडा देखिनु भयो नि त त्यसो भयो भने त।
होइन? मलाई भेडा भन्नुहुन्छ कि जे भन्नुहोस्, मैले अरूसँग तुलना गर्दा दुर्गा ठिक हो भनेको हो। के मैले 1-1.5 वर्ष भयो त अहिले कन्ट्याक्टमा
तपाईँले अलि मान्छे चिन्न सक्नु भएन क्या हो समय?
होइन होइन, अलि के मेरो त्यत्रो के सङ्गत छ र अलि न धेरै दुई चारपल्ट भेट्या मान्छे सधैँ चिनिरखिन्छ त बाबु, केटा मान्छे त्यो पनि केटी मान्छे भए पो ल त्यहाँ नजिकै बसेर यसो हेरिन्छ भने।
अनि तपाईँ खुसी हुनुहुन्थ्यो त पहिला मलाई भेट्न आउनुभयो उहाँ जस्तो मान्छे भनेर बयान गर्नुभएको थियो, भिडियो छ त।
होइन होइन होइन, उहाँ जस्तो होइन, आउनुहुन्छ नि उहाँ, के उहाँभन्दा 10 बाउ गुनाका मान्छेहरू आउँछन् त यहाँ मेरोमा। कस्तो उहाँ आउनुभयो त मेरो बर्थडेमा आउनुभयो, फलफुल बोकेर आउनु।
तपाईँ खुसी व्यक्त गर्नुभएको थियो।
खुसी व्यक्त गर्ने त अहिले पनि गर्छु, तर उहाँले राजालाई तानेर त चित्त बुझेन है हामीलाई। राजा दुर्गा प्रसाईले तानेर राजा आउने होइन, र राजेन्द्र लिङ्गदेनले तानेर राजा आउने होइन,
दुर्गा प्रसाई एक्लै काफी छन् रे त राजा ल्याउनको लागि।
समय परिस्थितिले राजा आउने हो, एक्लै काफी देखिहाल्यो नि। उहाँ त अहिले यही व्यवस्थामा चुनाव लडेर प्रधानमन्त्री नेता मन्त्री बन्न खोजिराख्नु भएको छ। अब सामान्य हो उहाँको, तर उहाँका धेरै कुराहरू जायज पनि छन्, केही कुराहरू हामीलाई चित्त बुझेको छैन। मेरा दर्शकहरूले पनि त्यही भन्ने गर्नुहुन्छ। मेरा दर्शकले राति राति म्यासेज विदेशबाट खाडीबाट बिचरा होइन यति सहयोग गऱ्यौँ भन्थे, दुर्गा प्रसाईलाई के सहयोग गरेको नि थाहा छैन बिचरा होइन। उहाँको अब जग्गा जमिन त हेरेर साध्यै छैन नि, घुमेरै म पनि गएको छु नि, दिनभरि नै लाग्छ उहाँको जग्गा पुग्नु।
दुर्गा प्रसाई घर जानुभयो तपाईँ?
ए गएँ म, तर त्यस्तो घमण्ड म ठुलो ठालु भन्ने पनि देखिँदैन दुर्गा प्रसाईमा त्यो छ। अब प्रसाई कुमाईको छोरा, कुमाईहरू बहादुरी नै हुन्छन्, तर उहाँले राजालाई तानेर ल्याउने 20 लाख मिना त्यस्ता हावा कुरा हुन्, ती सपोर्ट हुँदैनन्। र राजालाई उहाँले तानेर ल्याएर अहिले 1 वर्ष 2 वर्षमा चिच्याएर चाहिँ उहाँले केही पनि हुँदैन। समय र परिस्थितिले माग गरिसकेको छ, राजा आउनुहुन्छ। राजा दुर्गाले सविताले ल्याएर राजा आउने होइन। सबै विश्वभरिकै सबै कुरा सबै इष्ट मित्रहरू पनि खुसी हुनुपर्छ होला नि त, र नेपाली जनता खुसी भएर सबै मिले मतोमा मात्रै राजा फर्किने हो। राजाले त्यही बिन्ती जाहेर गर्नुभएको थियो मलाई।